नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नीति तथा कार्यक्रमको औपचारिकता सकियो, भुइँ तहका मान्छेका लागि बेल पाक्यो, हर्ष न विस्मात। जनताको मर्का नबुझ्ने लामो पृष्ठ र घोषणाले केही अर्थ राख्दैन। अब संसदमा फेर्न टुप्पाका टिप्पणी हुन्छन् अनि बजेट छरपष्ट फितलो कार्यान्वयन। परिणामरहित परम्पराबाट रूपान्तरण गर्ने साहस फेरि पनि देखिएन। वाचनमा ब्रह्माण्ड सुनाइयो तर सबका सब अमूर्त। सटिक सिधा र विशिष्टीकृत नीति र कार्यक्रमको खाकाको पूर्ण अभाव। लगभग 400 पटक गरिनेछ भन्ने शब्द उच्चारण गरियो, लगभग 40 पटक बनाइनेछ भन्ने शब्द सुनियो अनि बाँकी हुनेछ, दिइनेछ, मिलाइनेछ सुनियो। उही परम्परागत कर्मकाण्डी र पतुर। तर अघिल्ला वर्षहरूको हुबहु नक्कल गरिने यस्ता कर्मकाण्डी भाषणको एउटा मात्रै सकारात्मक पक्ष के हो यहाँलाई थाहा छ? बेतुकका यस्ता नीति तथा कार्यक्रम कहिल्यै लागू नै गरिँदैनन्। नेपालका हालसम्मका अधिकांश नीति तथा कार्यक्रम र पञ्चवर्षीय योजना लोकसेवाको जाँचमा मात्र बढी कार्यान्वयन हुने गरेको पाइन्छ। नीति तथा कार्यक्रम र चुनावी घोषणापत्र उस्तै उस्तै हुन्, किताबको मोमो जस्तो, पाक्दा पनि नपाक्ने, खान पाउने त कुरै भएन। यो नीति तथा कार्यक्रम गफाडीहरूले बन्द कोठामा देखेको दिवा सपनाको लिखित पुलिन्दा हो। बिना अध्ययन, बिना पूर्वाधार, बिना बजेट, सस्तो लोकप्रियताको भाषिक मिठासका लागि चौतारे गफाडीको फन्डा बाहेक अरू केही पनि होइन। जबकि हालसम्म विकास बजेट 40% पनि खर्च हुन सकेको छैन। त्यही भएर कुनै पनि सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको 50% पनि काम गर्न सकेन भने त्यो सरकारले जनविश्वास गुमाएको आधारमा राजीनामा दिनुपर्ने र आगामी चुनावमा लड्न नपाउने कानुनी व्यवस्था हुन पाए के हुन्थ्यो होला? के तपाईलाई नीति तथा कार्यक्रम विशेष प्रतियोगितामा प्रथम हुन लेखेको निबन्ध जस्तो लागेन? विगतका कार्यक्रमको समीक्षा नगरी नयाँ निबन्ध मात्रै पढेर देश बन्ने भए आज नेपालीहरू संसारकै सम्पन्न देशमा बसिरहेका हुन्थे। रोटी कमाउन होइन, बिदा मनाउन विदेशिनेको लर्को हुन्थ्यो। त्यसैले म त भन्छु, सरकारले नीति तथा कार्यक्रम नल्याई सिधै बजेट भाषण ठोके हुन्छ। नीति तथा कार्यक्रम ल्याएको 15 दिनपछि आउने बजेटसँग नै तालमेल भएको हुँदैन, न त योजनासँग नै छेउ टुप्पो मिलेको हुन्छ। यो केवल राष्ट्र प्रमुखबाट परम्परा धान्ने काम मात्र भयो, अर्थात् बिरालो बाँधेर श्राद्ध गरे जस्तो। लगभग 3 दशकका हाम्रो देशको सरकारको हरेक नीति तथा कार्यक्रममा 95% भन्दा धेरै समानता छ। राष्ट्रिय योजना उही, कार्यक्रम उही र सरकारका नारा र प्राथमिकता उही। तर न कहिले मल समयमा आउँछ, न तरकारीको विषादी राम्रोसँग परीक्षण हुन्छ, न सुत्केरीको हवाई उद्धार हुन्छ, न कुनै रङ्गशाला बन्छ। नीति तथा कार्यक्रम वर्षेनी आउँछ, बजेट वर्षेनी आउँछ, घोषणापत्र र आश्वासन प्रत्येक चुनावमा आउँछ। नआउने केवल धारामा पानी र बिजुली हो, मल खाद र पुस्तक हो। नीति तथा कार्यक्रम होइन, सफा नियत तथा कार्यान्वयन चाहियो। अब यहाँ त हरेक वर्ष नीति तथा कार्यक्रमलाई कमेडी सो बनाइन्छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर योजना भन्दा प्रधानमन्त्री आफै नै मुसु मुसु हाँस्दै थिए। जग हँसाउने पनि एउटा सीमा हुन्छ नि। सायद प्रधानमन्त्रीको छोरी आत्मनिर्भर कार्यक्रम हुनुपर्नेमा टाइप मिस्टेक भएर प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भएको हुनुपर्छ। सायद यो नीति तथा कार्यक्रम गङ्गा दाहालले लेखेको हुनुपर्छ। यस्ता कार्यक्रमले भुइँ मान्छेका छोरी आत्मनिर्भर हुनुभन्दा प्रधानमन्त्री पुत्री लाभान्वित हुने निश्चित छ। तर अचम्म त यो छ कि पहिल्यै आत्मनिर्भर भइसकेका छोरीहरूको नीति तथा कार्यक्रम यत्रो समयपछि ल्याउने सरकारले छोरीहरूलाई न्याय दिन खोजेको हो कि अन्याय पो गरेको हो? जनतालाई किन रणभुल्लामा पार्न खोजेको हो महोदय? अब मेयर र वडाध्यक्षले पनि सिको गरेर छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरे हुन्छ। बेटी पढाऊ बेटी बचाऊको अपार सफलतापछि प्रधानमन्त्री छोरी आत्मनिर्भर योजना बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम राखेर मध्य प्रदेश सरकारले 10 करोड झ्वाम पारेको थियो। लेखेर राख्नुहोस्, यो भ्रष्टाचारको अर्को स्रोत हो। जबसम्म निर्मला पन्तको हत्यारा पक्राउ पर्दैनन्, जबसम्म हत्या अभियुक्त पञ्चास सिंह पक्राउ पर्दिनन्, जबसम्म सुन तस्कर अभियुक्त अमला रोक्का पक्राउ पर्दिनन्, जबसम्म सहकारी ठग जीवी राई पक्राउ पर्दैनन्, जबसम्म क्यान्टोनमेन्ट घोटालाको छानबिन हुँदैन, तबसम्म नीति तथा कार्यक्रम खोक्रो हुन्छ। एक वाक्यमा भन्नुपर्दा उही बासी तासी कुहिएको सडेको झिँगा भन्केको नीति तथा कार्यक्रम भो। सरकारको नीति तथा कार्यक्रममा आफूलाई सुपर हिरोको रूपमा प्रस्तुत गरिएको छ, तर कहानी कमजोर, डायलग फिक्का, एक्सन घिसीपिटी, सङ्गीत बिर्सन लायक, कोरियोग्राफी छन्दनबन्दको, सहायक कलाकार भ्रष्टाचारमा लिप्त, प्रमुख कलाकार खलनायक जस्तो। त्यसैले यसको रेटिङ 5मा जम्मा 1। यता संसदमा राष्ट्रपतिलाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिएको कंग्रेसले त्यसपछि बसेको प्रतिनिधि सभाको बैठकमा भने उही नाराबाजी गरेछ। प्रतिपक्षीको रोल प्ले गर्न एमाले भन्दा कंग्रेस धेरै तगडा पो देखियो गाँठे। कम्तीमा एमाले नेपाली कंग्रेस सरकारमा हुँदा नीति तथा कार्यक्रम र बजेट पास गर्नलाई बाधा गरेको थाहा पाइएन, तर अहिले मजाले थाहा पाइँदैछ। साँच्चै भन्ने हो भने देश बर्बाद पार्ने भनेकै कंग्रेस र यिनको पाखण्डीपन हो। महामन्त्री गगन थापा उही विशेष अदालतद्वारा सर्टिफाइड भ्रष्टाचारी, टेकबहादुर गुरुङलाई दायाँ, टेरामक्स धब्बा ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेत बायाँ र स्काउट जग्गा घोटालाका आरोपी दीपक खड्कालाई अगाडि राखेर नारा लाउँदै गरेका देखिए। कंग्रेस आफै भ्रष्टाचारको इपिसेन्टर हो भनेर यी थापालाई कसले बुझाइदिने? देशमा प्रजातन्त्र आएपछि बनेका कंग्रेस सरकारका गृहमन्त्रीहरूमध्ये को को छन्, चोखो छन्, को को भ्रष्टाचारी थिए, कस कसको कसुर प्रमाणित भएर जेल गए हेर्नु पर्दैन। यो देशको दुर्भाग्य भनेकै पहिलो कंग्रेस, दोस्रो एमाले माओवादी नामका कम्युनिस्टहरू र तेस्रो यिनीहरूलाई समर्थन गर्दै भुक्ने एक चोक्टा मासु, एक बोतल बियर र 500 रुपियाँमा बिक्ने अन्धभक्त, अनि चौथोमा यही पार्टीहरूका तथाकथित बौद्धिक दलालहरू। लुटतन्त्रमा रम्ने नेपाली कंग्रेस नामक पार्टीले लोकलाज सबै खत्तम पार्ने भयो। रवि लामिछानेको राजीनामा मागेर संसद अवरुद्ध गर्दा आगामी दिनमा एउटा नजिर बन्ने पक्का भयो। विपक्षीले एउटालाई उजुरी हाल्ने अनि संसद अवरुद्ध गर्ने। उता बालमन्दिर जग्गा घोटाला प्रकरणमा जारी पक्राउ पुर्जी वास्तवमै पक्राउ गर्नकै लागि हो कि तर्साउने अस्त्र मात्र थियो? एउटा काण्डलाई अर्कोसँग जोड्ने, त्यो काण्डलाई अर्को काण्डले काउन्टर दिने गरेर सबै कारवाही बिथोलिने भो भन्ने गृहमन्त्री रविको हुङ्कार स्याल हुइया हुनेछ। हुन त रवि आफै भुङ्ग्रोमा छन्, अरू के गर्लान् र? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसका अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। सरकारले आगामी वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममा शिक्षामा केही पुराना कार्यक्रमलाई निरन्तरता दिँदै धेरै नयाँ कार्यक्रम ल्याएको छ। विश्वविद्यालय सुधारका विषयले प्राथमिकता नपाए पनि विद्यालय तहको शिक्षा सुधारमा भने आगामी वर्षका लागि धेरै नयाँ कार्यक्रम ल्याइएको छ। नीति तथा कार्यक्रमले शिक्षक राजनीतिक दलको सदस्य हुन नपाउने घोषणा समेत गरेको छ। हेरौँ यो रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा विद्यालय तहको शिक्षा सुधारलाई प्राथमिकता दिएको छ। नीति तथा कार्यक्रमले 5 वर्षभित्र सबै बालबालिकालाई आधारभूत शिक्षाको पहुँचमा पुर्याउनेदेखि विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकालाई वैकल्पिक विधिबाट अनौपचारिक शिक्षा दिने व्यवस्था लागू गराउन खोजेको छ। सामुदायिक विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिकबाट नयाँ पुस्तालाई ज्ञान सिप पुस्तान्तरण गर्ने जस्ता नयाँ कार्यक्रम पनि थप भएका छन्। गत वर्षको विद्यालय शिक्षालाई प्राविधिक मैत्री बनाउन एक पालिका एक स्मार्ट विद्यालय कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइएको छ। राष्ट्रिय पाठ्यक्रम ढाँचा परिमार्जन गरी शिक्षण सिकाइ र क्रियाकलापमा सुधार गर्न साथीबाट सिक्ने, साथीलाई सिकाउने कार्यक्रम पनि थपिएको छ। त्यस्तै विपन्न लक्षित छात्रवृत्ति कक्षा 12 सम्म विस्तार गर्ने, दलित विद्यार्थीलाई उच्च प्राविधिक शिक्षामा पहुँच पुर्याउन छात्रवृत्ति दिने व्यवस्था पनि कार्यक्रममा राखिएको छ।
विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न र गुणस्तरीय वृद्धि गर्न एक पालिका एक स्मार्ट विद्यालय अवधारणा कार्यान्वयनमा ल्याइनेछ। विद्यालय सञ्चालन, शिक्षक व्यवस्थापन, मौलिक भाषा तथा संस्कृति प्रवर्धन लगायतका विषयमा नमुना कानुन निर्देशिका तथा कार्यविधि तयार गरी स्थानीय तहलाई सहजीकरण गरिनेछ।
प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम परिमार्जन गर्ने, सामुदायिक विद्यालयमा प्राविधिक धारका कार्यक्रम पुनः संरचना गर्नेदेखि शिक्षण पेसालाई मर्यादित बनाउने जस्ता कार्यक्रम पनि आगामी वर्षका लागि समेटिएको छ। माध्यमिक तहमा गणित, अंग्रेजी र विज्ञान विषयको शिक्षकको पदपूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई इन्टर्नसिप गराउने व्यवस्था कार्यक्रममा छ। शिक्षा संकाय नपढेका विद्यार्थीलाई समेत शिक्षण पेसामा ल्याउने कार्यक्रममा उल्लेख छ। शिक्षक राजनीतिक दलको सदस्य बन्न नपाउने कानुनी व्यवस्थालाई कार्यान्वयन गराइने भएको छ। चौमासिक रूपमा पारिश्रमिक पाउने शिक्षकलाई अब मासिक रूपमै पारिश्रमिक उपलब्ध गराउने घोषणा गरिएको छ। नेपाल पढ्न आउने विदेशी विद्यार्थीको भिसा प्रक्रिया सहज बनाउने नयाँ कार्यक्रम थप भएको छ। कक्षा 5 सम्म निशुल्क वितरण हुँदै आएको दिवा खाजा कार्यक्रम परिमार्जन गरिने जनाइएको छ। चालु आर्थिक वर्षदेखि सुधारमा आएको पाठ्यपुस्तक छपाई र ढुवानी छिटो छरितो बनाउने व्यवस्था गरिने भएको छ। विपदबाट बच्ने उपाय सिकाउन 10 वर्ष माथिका विद्यार्थीलाई सिप सिकाउने व्यवस्था पनि कार्यक्रम मार्फत गरिने भएको छ।
उच्च शिक्षा अध्ययनरत विद्यार्थीलाई सरकारी कार्यप्रणालीको आधारभूत तालिम प्रदान गरिनेछ। शैक्षिक बिदामा बसेका विद्यार्थीलाई औपचारिक शिक्षा र सामुदायिक विकास कार्यमा सहभागी गराइनेछ। सामुदायिक विद्यालयमा करियर काउन्सेलिङ कार्यक्रम सञ्चालन गरिनेछ। अनुसन्धान, नवप्रवर्तन, व्यावसायिक शिक्षा र उद्यमशीलतालाई उच्च शिक्षाको अनिवार्य अङ्ग बनाइनेछ।
विश्वविद्यालय सुधारका लागि भने कुनै नयाँ कार्यक्रम ल्याइएको छैन। यद्यपि विश्वविद्यालयहरूको पाठ्यक्रम समय सापेक्ष रूपमा परिमार्जन गर्ने भन्ने चाहिँ कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै चिकित्सा शिक्षातर्फ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा यसै वर्षदेखि मेडिकल कलेज सञ्चालनमा ल्याइने भएको छ। पोखरा विश्वविद्यालयबाट पनि चिकित्सा शिक्षा संकाय सुरु गर्ने कार्यक्रममा उल्लेख छ भने उदयपुर, मोरङ र चितवनमा मेडिकल कलेज खोल्न आवश्यक तयारी मिलाउने पनि नीति तथा कार्यक्रमले समेटेको छ।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिनुपर्ने भएको छ। 14 महिनामै तेस्रो पटक विश्वासको मत लिएका प्रचण्ड निरन्तर विश्वास गुमाउँदै आएका छन्। झन्डै 100% मतदेखि सकसको बहुमतसम्म पुग्दा प्रचण्डले सुशासन कायम गराउन सक्लान् त? यस्तै अस्थिरताले सुशासनलाई प्रभावित पार्छ वा खास फरक पर्दैन त? हेरौँ यो रिपोर्ट पनि।
प्रधानमन्त्री प्रचण्डले सुरुमा विश्वासको मत प्राप्त गर्दा अचम्मको स्थिति देखा पर्यो। झण्डै 100% मत पाएका उनले पटक पटक गरेर विश्वासको मत लिँदा सत्ता सङ्कटलाई नजिकबाट नियाल्ने मौका पाइरहेका छन्। 14 महिनामै तेस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने भएको छ। सत्ता समीकरणमा रहेको जनता समाजवादी पार्टी नेपालले आफ्नो दल नै विभाजन गर्ने काम प्रधानमन्त्री प्रचण्डको इसारामा भएको आरोप मात्रै लगाएको छैन, समर्थन फिर्ता समेत लिएको छ।
जसरी पार्टी विभाजन गराउनको लागि लाग्नुभयो र पार्टी विभाजन पश्चात जुन प्रकारको राष्ट्रिय राजनीतिमा घटनाहरू घटित भयो, त्यहाँ नैतिक रूपले पनि बसिरहन।
उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिए पश्चात 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। यस्तोमा अब प्रधानमन्त्रीले विश्वासको मत लिन्छन् वा के गर्छन् त्यो टुङ्गो नभए पनि तेस्रो पटक विश्वासको मत लिएकै बेला उनले दिगदारी पोखिरहेका देखिन्थे।
हुन त तेस्रो पटक अहिले विश्वासको मत लिएँ मैले केही समय अगाडि, 1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ।
प्रचण्डले पटक पटक विश्वासको मत लिनुपर्ने स्थितिले तनाव सृजना गरिदिएको मात्रै बताएका छैनन्। उनी अस्थिर राजनैतिक प्रणालीलाई प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने गरी जोड दिनुपर्नेमा जोड दिन थालेका छन्। तर हङ पार्लियामेन्ट अर्थात् कसैको बहुमत नभएको गन्जागोल अवस्थाका कारण पनि यस्तो स्थिति भने रोकिने कुनै छाँट छैन। जसपा नेपाल के गर्दैछ?
उपेन्द्र यादव नेतृत्वको जसपाले निर्वाचन आयोगले अशोक राई नेतृत्वको जसपालाई मान्यता दिएको निर्णय विरुद्ध मुद्दा दायर गरिसकेको छ। सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको जसपाले नैतिक रूपले पनि सरकारमा रहिरहने नमिलेको देखिन्छ। सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको जसपाले नैतिक रूपले पनि सरकारमा रहिरहन नमिलेको देखिन्छ। सरकारले हतार हतार गर्दै मधेस सरकारबाट आफ्नो समर्थन फिर्ता लिन निर्देशन दिएपछि एमाले माओवादी केन्द्रले गरेको निर्णयपछि उपेन्द्र थप सतर्क बनेका छन्। विश्वासको मत र अङ्कगणित कस्तो छ? प्रचण्ड नेतृत्वको सरकारसँग नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थन कायम छ। यसमा पनि नागरिक उन्मुक्ति पार्टी बीचको विवाद साम्य हुन नसकेका कारण यो पार्टीबाट कति सांसदलाई जोड्ने भन्ने विषय नै अन्यलमा छ। कति सांसद छन् त प्रचण्डको पक्षमा? नेकपा एमाले 78, नेकपा माओवादी केन्द्र 32, राष्ट्रिय स्वतन्त्र पार्टी 21, नेकपा एकीकृत समाजवादी पार्टी 10, जनता समाजवादी पार्टी 7, नागरिक उन्मुक्ति पार्टी 4, 2 सांसद अस्पष्ट। यी सबै दलका सांसदको जम्मा संख्या 152 भए पनि माधव नेपाल नेतृत्वको नेकपा एस सरकारमा रहिरहन सक्ने सम्भावना कम हुँदै गएको छ भने नागरिक उन्मुक्ति पार्टीभित्र पनि 2 सांसदले मात्रै प्रचण्डलाई समर्थन गर्न सक्ने सम्भावना छ। यस्तो भएमा 12 सांसद घट्नेछन्। यस्तो अवस्थामा सत्ता समीकरणसँग 140 सांसद हुनेछन्। प्रतिनिधि सभाका 275 मध्ये 137 सांसदले बहुमत पुग्ने भएकोले बहुमत बल्ल तल्ल पुगे पनि प्रचण्डले विश्वासको मत फेरि लिनुपर्ने स्थिति र कमजोर बन्दै गएको प्रचण्डको सत्ता कति लम्बिएला चासोको विषय मात्रै होइन, अस्थिरताले मुलुकमा दूरगामी असर कति परिरहेको छ सोचनीय विषय बनेको छ।
दर्शकवृन्द, सरकार जनताले चुनेका प्रतिनिधिको बहुमतबाट मुलुक सञ्चालन एवं व्यवस्थापन गर्ने अधिकार प्राप्त निकाय हो। यसले संसद र जनप्रतिनिधि जनताप्रति उत्तरदायी बन्दै मुलुकको विकास र नागरिकका अपेक्षा पूरा गर्ने कार्यभार पाएको हुन्छ। सरकारले नै देश सञ्चालन गर्ने भएकाले यसमा जाने व्यक्तिहरू विज्ञ र विशेष क्षमताको हुनु आवश्यक पनि छ। तर पछिल्लो समय मन्त्री र प्रधानमन्त्री बन्नेहरू नै ज्ञानको दायरा फराकिलो नभएकाहरू हुने गरेको गुनासो बढिरहेको छ। यो विषय प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूले नै स्वीकार गर्न थालेका छन्। हेरौँ यो रिपोर्ट पनि।
जनताले आफ्नो प्रतिनिधि छानेर पठाउँछन्। ती प्रतिनिधिहरूले संविधानको दायरामा रहेर सरकार निर्माण गर्छन् र अब्बल व्यक्तिले मुलुकको नेतृत्व गर्छन्। लोकतन्त्रको यो सारभूत मान्यता हो। लोकतन्त्रमा आवधिक निर्वाचन र त्यो निर्वाचनमा सरकारले गरेका कामकाजको परीक्षण, मूल्याङ्कन हुने र सोही अनुसार फेरि मतदान हुने विश्वास गरिन्छ। तर राजनीतिक संक्रमणको बेला यस्तो अभ्यास विरलै हुने गरिए पनि लोकतन्त्रका आधारभूत मान्यतालाई भने अङ्गीकार गर्नै पर्ने हुन्छ। लोकतान्त्रिक पद्धति र सरकार निर्माण नियमित प्रक्रिया भए पनि सत्ताका लागि दल र नेताहरूले देखाउने व्यवहारले जनतामा निराशा छाए पनि आवधिक निर्वाचनले यस्तो निराशालाई आशामा बदल्न सक्ने विश्वास गरिने हुनाले समेत सरकारमा अब्बल क्षमताका व्यक्तिले स्थान भने पाउनुपर्छ। तर पछिल्लो समय मन्त्री बनेकाहरूमाथि शीर्ष नेताहरूले नै सार्वजनिक रूपमै असन्तुष्टि पोख्न थालेका छन्। केही दिन पहिले एमाले अध्यक्ष केपी ओलीले हाहाहुहु गरेकै भरमा मान्छे मन्त्री बन्ने प्रचलन बढेको भन्दै चिन्ता व्यक्त गरेका थिए।
अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। यस्तो बेलामा यी त्यागका यी कठिनाइका दिनहरूको नयाँ पुस्तासम्म कसले पुर्याउने?
ओलीले मन्त्री बन्न विशेष क्षमता र ज्ञानको आवश्यकता औल्याएको केही दिनमै प्रधानमन्त्री प्रचण्डले समेत यस्तै अभिव्यक्ति दिएका छन्। खास ज्ञान र क्षमता नै नभएका व्यक्तिहरू मन्त्री बन्ने चलन बढेको भन्दै प्रचण्डले समेत चिन्ता व्यक्त गरेका छन्।
यहाँ फेरि हाम्रो त कस्तो हुन्छ भने मन्त्री बनाउने विषयको ज्ञान हुन नपर्ने, कता हो कता मेलो न मेसोका नै मन्त्री हुने गर्छन् नेपालमा। तर उहाँ चाहिँ विषय विज्ञ पनि हो, त्यस अर्थमा पनि उहाँलाई एउटा कन्फिडेन्स छ।
किन गरिँदैछ मन्त्रीका क्षमतामाथि प्रश्न?
संसदीय अङ्कगणितका कारण सरकार निर्माण र बहुमत जुटाउने विषय जटिल बनिरहेको छ। यस्तोमा दलीय सहकार्य र ती दलले सिफारिस गरेका जस्ता पनि व्यक्तिलाई मन्त्री बनाउनु पर्नेदेखि कामभन्दा पहिले क्यामेरा तेर्साउनेहरूको वर्चस्व देखिन्छ। राजनीतिक रूपमा खास अनुभव नै नभएकादेखि एनजीओको कार्यालयमा जानेहरू पनि मन्त्री बनिरहेका छन्। लामो समयको अनुभव र राजनीतिक ज्ञान नै नभएकाहरूले कामभन्दा पहिले प्रचार हेर्ने र सबै विषयलाई उपभोक्तावादसँग जोडेर हेर्नेको वर्चस्व कायम हुन थाल्दा शीर्ष नेताहरूमा छटपटी देखिन्छ। मन्त्री बनेकाहरूले गर्ने कार्य सम्पादनदेखि उनीहरूले गर्ने निर्णय समेत कार्यान्वयनको बाटोमा जानै नसक्ने किसिमका हुने र प्रचार भने असाध्यै धेरै गरिदिने हुनाले पनि सरकारमाथि प्रश्न उठिरहेको छ। यी र यस्ता तमाम परिदृश्यकै कारण मन्त्रीको क्षमता र ज्ञानको विषयमा प्रश्न उठ्न थालेको छ।
दर्शकवृन्द, यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्कार
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म धादिङ चरौँदीबाट सीताराम
सीताराम थापा।
थापा।
सीतारामजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर सर, मेरो समस्या जिज्ञासा भन्नुभन्दा मैले आजभन्दा 6 वर्ष अगाडि 2076 साल जेठ 8 गते बैना लगाएर जग्गा एउटा घडेरी किनेको,
हजुर।
5 आनाको घडेरी, 20-40को एउटा 5 आनाको घडेरी किनेको। घडेरी बेच्छु म, अब दाइ मलाई ब्याङ्कको समस्याले गर्दा म घडेरी बेच्छु, किनिदिनुहोस्, म ब्याङ्क बुझाएर पास दिन्छु तपाईँलाई भनेर यो ऋणको लागि ऋण लागेको कारणले मैले चाहिँ बेच्न लागेको। म बेचेर तपाईँलाई यो पैसा तिरेपछि मैले ब्याङ्क लगेर पैसा बुझाएर तपाईँलाई पास दिन्छु भनेर भन्यो। गाउँमा दुई चारजना मान्छे राखेर कारोबार गरेको, कारोबार गरेँ अनि कागज गरेँ। अहिले त्यो कागज गर्ने वडाध्यक्ष पनि अहिले वडाध्यक्ष हुनुहुन्छ, यहीँ कागज गर्ने पनि वडाध्यक्ष हुनुभएको छ अहिले।
हजुर।
अनि भन्यो, अनि त्यहाँबाट भन्दा भन्दै अनि ल पैसा बुझाउने भनेपछि अब ब्याङ्कमा पैसा नतिरिकन मैले पूर्जा पाउँदिनँ दाइ, त्यो ऋण तिर्नको लागि मैले ब्याङ्क जग्गा बेचेको पैसा त दिनुपर्छ, मैले ब्याङ्क बुझाएर पैसा तपाईँलाई पूर्जा दिनुपर्छ, पास दिनुपर्छ भन्यो। ठिकै छ भनेर मैले अनि बैना लगाएर अनि 18,50,000 रुपियाँ त्यही दिन बैना जुन 76 साल वैशाख 8 गते नै मैले बैना लगाएर बैना लगाएकै दिनु दिएको। अनि दिएको अरू पैसा अनि पछि असारको महिनाभरिमा मैले असार 2076 साल साउन 16 गते नै चुक्त्याएको पैसा त्यही महिनाभित्रमा साउन 16 गते नै पैसा चुक्त्याइदिएको उसलाई।
अह।
पैसा चुक्त्याएपछि अनि पछि मेरो ब्याङ्किङ काम अनि ब्याङ्कमा फाइल चाहिँ नमिलेको कारणले गर्दाखेरि अलिक समस्या भयो दाइ। अब तपाईँले पैसा तिर्नुभयो, मैले दिनुपर्ने थियो, समस्या पऱ्यो। समस्या परेपछि तपाईँलाई अब 6 महिनालाई भाका राख्न पर्ने भयो, मैले ब्याङ्ककै मान्छे लिएर आउनु पर्ने भयो, तपाईँले चित्त नबुझ्यो भनेर भन्यो। ब्याङ्ककै मान्छे लिएर आयो, तपाईँले 6 महिना कि बैना फिर्ता गर्नुहोस् कि पनि 6 महिना पर्खिनुपर्छ, नत्र कारोबार मिल्दैन भनेर भन्यो। किन भन्दाखेरि अब ब्याङ्कमा फाइल हालेछ, लोन यो जग्गाको लोन थपेको कारणले गर्दाखेरि यो हाकिम सोह्र भएर अर्को हाकिम आउनु भएको छ, त्यो सबै डिपोजिट यताउति हामीले फाइलहरू केन्द्रीय कार्यालय पठाइदिएको छ। त्यो केन्द्रीय कार्यालय फाइल पठाइसकेका कारणले गर्दाखेरि तपाईँले अहिले पैसा तिरे पनि तपाईँले पास पाउनुहुन्न, उहाँले दिन सक्नुहुन्न, 6 महिनालाई ग्याप राख्नुपर्छ भनेर भन्यो। अनि मैले भने पैसा तिरिसकेपछि त मैले पास पाउनुपर्छ, पास किन पाएन तपाईँहरूले, किन त्यो लोन लानै पर्दैन र त्यो लोन उसले तिरिसकेको भएदेखि त्यसको लोन त त्यो पैसा तिरी भएपछि त मेरो जग्गा मलाई त जग्गा दिनुपर्छ, उसले 6 महिना 4 महिना भन्ने कुरै आउँदैन, उसको समस्या के के हो म जान्दिनँ, मलाई सिधा प्रश्न चाहिँ यसरी गरे हो भनेर भनेपछि तपाईँहरूको कुरो तपाईँ जान्नुहोस्, 6 महिना यता जग्गा पास पाउँदैन भनेर त्यो ब्याङ्कको मान्छेले आएर भन्यो। अनि मैले ब्याङ्कको मान्छेले आएर भनेपछि अनि मैले त्यो भाइलाई सोधेपछि त्यो भाइले के भन्यो भने यही गाउँकै मान्छे, गाउँकै जस्तै मान्छे हो त्यो मान्छे पनि। अनि उसले चाहिँ के भन्यो भने अनि दाइ के भए पनि म तलमाथि गर्दिनँ, अब थुकेको थुक चाड्दिनँ, अब 6 महिनालाई भाका राखिदिनु नि त, कागज गरौँ ओडामा गएर, तपाईँलाई विश्वास नलाग्यो भन्यो। मैले ल ठिकै छ नि त, अनि के गर्ने बाबु भनेर, बाबु छोरो मेरो छोरो विदेशमा छ मैले भन्दाखेरि अनि उसले भइहाल्छ त्यसो भएदेखि के गर्ने, केही गर्दा नि मिलेन भने अब पास फिर्ता लियो भन्दा नि उसले दिँदैन, नदिई अब जग्गै दिन्छु भनेर भनेको छ, के गर्नु त गर्नु, कागज गर्नु भन्यो। अनि वडा कार्यालय गएर वडा कार्यालयमा गएर कागज गरियो, रोबरमा कागज गरियो, 8-9 महिना भनेर 81 लगेर त्यो वडा कार्यालयको मान्छेलाई सचिवलाई चाहिँ काम कुरा गरेर छ, उही नजिकैको मान्छे रहेछ त्यो मान्छे।
हजुर।
अनि 9 महिनाको भाका राख्न लाग्यो, 9 महिना भाका राख्दा पनि ल ठिकै छ भनेर मैले चाहिँ चुप्प लाएर 5-7 जना मान्छे राखेर सही गरेर कागज गरेर गरियो। अनि चुप लाएर घर आयो। बस्दा बस्दा 9 महिना बितेपछि
ठिक छ, अब संक्षेपमा भन्नु होला, अहिले के भयो भन्नुहोस् त अब।
अब त्यो भएपछि सर अब मैले चाहिँ अब त्यसरी पटक पटक 3 चोटि 4 चोटिसम्म उडाएर कागज गरेँ। त्यहाँबाट पत्ता नलाएर गाउँपालिका गरेँ, गाउँपालिकामा पनि त्यस्तै भनेर पत्ता नलाएर सानोतिनो कुरा उसले कुरा मनन नगर्ने, मलाई अब झुक्क्याएर त्यसरी चाहिँ 2-4 जना मान्छे राखेर म यसरी दिन्छु भनेर झुक्क्याएर मलाई कागज मेरो 34 लाख रुपियाँ मैले तिरेर किनेको जग्गा अहिलेसम्म मैले पास पाइनँ। त्यो कारणले गर्दाखेरि पोहोर हजुरको अफिस न्युज 24 अफिसमा कार्यालयमा पनि आएको थिएँ।
हजुर,
आएपछि पोहोर मैले अनि उसले त्यो हजुरहरू त्यहाँ फोन गरिसकेपछि त्यो मान्छेलाई फोन गरिदिनु भएपछि अनि पछि त्यो मान्छेले दाइ मलाई यस्तो नगरिदिनु, म दिइहाल्छु, अब त्यो कुरामा नजानुहोस्, म जसरी दिन्छु भनेर भन्यो। त्यो चुप लाएर भयो तपाईँले पोहोर परार हप्ता 7 दिन 10 दिन महिना दिन भन्दा भन्दै उसले अहिलेसम्म पनि त्यही महिना दिन भन्ने ब्याङ्कको कारोबार मिलेन भन्ने अलिक ठुलो कुरा गरेँ। पार्टीमा लागेँ नेपाली काङ्ग्रेस भयो, पार्टीमा लागेँ यस्तो कुरो गरेर ठुलो कुरा गर्ने कुरै नसुन्ने गएपछि हामी पीडित भयो। अब मैले महिनाको
तपाईँले चाहिँ ओडामै कागज गरेको होइन त, यो त ओडामै हो नि आधिकारिक रूपमै।
हजुर वडामा कागज गरे पनि छ, अब गाउँपालिकामा कागज गरे पनि छ, तर कागज चाहिँ छ सर मेरो यस्तो छ सम्झौता कागज छ क्या, फलानु बेलामा दिन्छु भनेर गरेको कागज चाहिँ छ।
ठिक छ, जे होस् तपाईँले स्थानीय त हजुर
उसले फलानुको बेलामा म दिन्छु, यति महिना पछाडि दिन्छु भनेर उसैले भनेपछि अनि त्यो अनुसार लेखेको कागज एकदम सम्झौता कागज छ। त्यो कारणले गर्दाखेरि भेट्यो पटक पटक यो मेरो कारोबार मिले छैन भन्ने लन्च्याउने गर्दा गर्दै
तपाईँ अनि यो विषय तपाईँले आफ्नो पालिकाको न्यायिक समितिमा कतै राख्नु भएन त्यहीँबाट कागज?
ए सर मैले न्यायिक समितिमा पटक पटक पछि चाहिँ अब पुरानो न्यायिक समितिमा पनि त्यत्तिकै पहल गरिदिएको थियो। त्यो मान्छेले भागा राख्यो कागज गर्यो, त्यो मान्छे नसुनिदिने अनि पैसा नलाने, त्यहाँबाट फेरि
ठिक छ, होइन कमिटीमा त पालिकामा त को आयो को गयो भन्दा पनि त्यो अविच्छिन्न उत्तराधिकारी संस्था हो। अब त्यहाँ आउने व्यक्तिले त कागज हेर्ने हो, अघिल्लो कमिटीले जोसुकै व्यक्तिले जे गरेको भए पनि प्रक्रिया अनुसार अगाडि बढिदिने हो नि त, होइन र? ओके,
हजुर त्यो हजुर सुन्नु, त्यो प्रक्रिया अगाडि बढाउने हो। अहिले फेरि यो अहिले निर्वाचित भएर आइकन
उहाँको नाम चाहिँ के हो? तपाईँले भन्नुभएको व्यक्तिको नाम चाहिँ के हो?
त्यो मेरो मैले ऊ जग्गा किन्ने मेरो मलाई जग्गा बेच्ने त्यो व्यक्तिको नाम
हो, कारोबार गर्नुभएको व्यक्तिको नाम
यो रामपुकार बस्नेत भन्ने।
पुकार बस्नेत हो,
हजुर रामपुकार बस्नेत भन्छ।
राम पुकार बस्नेत। हुन्छ ल, पुकारजी हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ है त। पुकारजी
हस् हस्
हजुर भन्नुहोस्, हजुर भन्नुहोस् त।
हजुर, तपाईँ यतिखेर न्यूज 24 टेलिभिजनमा हुनुहुन्छ र हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ सीताराम थापा, तपाईँले पक्कै चिनिहाल्नुहुन्छ।
हजुर हजुर
उहाँले कारोबारको, अब तपाईँहरूको व्यक्तिगत कारोबार हो, धेरै पटक प्रयास गर्दा पनि मैले मेरो पैसा लिन सकिनँ भन्ने उहाँको गुनासो हो। किन तपाईँले यस्तो ढिलाइ गरिदिनु भयो?
हजुर। मेरो यस्तो छ सर, मेरो चाहिँ तपाईँको व्यवसाय सबै डामाडोल भएर सिद्धिएको बेला थियो होइन।
हजुर,
तपाईँको व्यवसाय गर्दा गर्दै कृषिमा म पनि लगभग लगभग तपाईँको 2 करोड जति बजारमा सिद्धियो। अहिले क्राइसिस कालले गर्दाखेरि ब्याङ्कहरूमा लोन मिलाएर काम अगाडि बढाउने भनेको त्यो नमिलिरहेको भएर अड्केर बसेँ। मेरो नियत नै त्यो भन्दा नि म आफै घाटामा गएर सिद्धिएको बेला भएर मैले उहाँलाई मिलाउने प्रयास गरिरहेको छु सर।
होइन, अब तपाईँले मिलाउने प्रयास गरिरहनु भएको छ। उहाँको भनाइ सुन्दा त कस्तो लाग्यो भने तपाईँ आफू काङ्ग्रेसको नेता हो भन्दै थर्काएर उहाँलाई चाहिँ आफ्नो पावर देखाउन खोज्नुहुन्छ अरे नि त।
होइन यस्तो छ, तपाईँले त्यो स्थानीय लेभलमा पनि त्यो काङ्ग्रेस नेता हो भनेर अर्कोलाई नदिने भन्ने नियत हुँदैन, अर्कोलाई त्यो नतिर्ने भन्ने कुरा हुँदैन। उहाँको जग्गा बेलैमा पास हुन्थ्यो। यिनीहरू धेरै कुराहरू छ, गाउँपालिकामा पनि बसेर हामीले छलफल धेरैचोटि गरे हो होइन। धेरै साथीहरूसँग चाहिँ मेरो आफ्नो आर्थिक अवस्था चाहिँ कमजोर भएको कारणले गर्दा मैले उहाँलाई अहिले मिलाएर दिन नसके हो। म त्यो प्रोसेसमा ब्याङ्कहरूमा पनि जोडिरहेको छु, तपाईँले ब्याङ्कसँग बुझ्नुभयो भने हुन्छ। अहिले तत्काल मैले उहाँलाई दिने विषयमा मैले आफ्नो बरु घर बेचेर पनि उहाँलाई चाहिँ दिन्छु भनेर लागिरहेको हो। जग्गा जमिन नबिकेको भएर चाहिँ तपाईँको असहज भएको हो।
म एकचोटि सीतारामजी,
त्यो तपाईँले अहिले भने जस्तो ठ्याक्कै चाहिँ तपाईँको उहाँलाई मैले म नेता भनेर त्यसबाट झन् मिल्दै मिलेन, मिलेर
सीतारामजी पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ। सीतारामजी, उहाँको कुरा सुन्नुभयो, थप के भन्नुहुन्छ यहाँ?
हजुर सुनेको छु सर मैले, सुन्न त अब पटक पटक पछि यो भाइले यसै भन्छ, यसो भन्दा भन्दै अब 6 वर्ष बितिसक्यो, अब कहिले दिने के गर्ने?
होइन। यस्तो तपाईँलाई उहाँसँग सुन्नुहोस् कि म आफैलाई पनि तपाईँहरू प्रत्यक्षमा हुनुहुन्छ भनेदेखि म त अहिले बजारमा छु होइन, तपाईँहरू अबजार गर्नुभयो केही नै फरक परेन।
हजुर
म अहिले पनि वडा कार्यालय नजिकै छु होइन।
हजुर
तपाईँको मैले उहाँलाई हो जग्गा दिनुपर्ने हो, ढिलो भएको हो होइन। ब्याङ्किङ समस्यामा समस्या, आर्थिक तपाईँको चाहिँ बिजनेस चाहिँ डामाडोल भएको हुनाले मैले उहाँलाई जग्गा दिन नसकेँ। त्यो जग्गा 10 लाख रुपियाँ रोका भएर बसेको छ होइन।
हजुर।
अनि यहाँ चाहिँ तपाईँको केही कुराहरू चाहिँ तपाईँको धेरै कुराहरू इन्टरनल कुराहरूको समस्या छ होइन। म आफै पनि दिनलाई उहाँलाई एकचोटि सोध्नुहोस्, म आफै पनि दिनलाई चाहिँ आफैले पनि नचाहेको मान्छे होइन, सायद उहाँले पनि त्यो भन्नुहुन्छ बुझ्नुहुन्छ। एउटै सोल्युसन के हो भने जसरी नै यसलाई मिलाएर उहाँलाई दिनु पाए उहाँलाई पनि सहज, म आफूलाई पनि पेट पोल्नुबाट चाहिँ मुक्त हुन्थेँ, म आफू पनि कुदिरहेको हो, यो त उहाँलाई पनि थाहा छ त।
ल अब यसो गरिदिनुहोस् न, कसरी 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 मिलाइदिनुहुन्छ यहाँले? अब भनिदिनुहोस् त उहाँ।
अब मैले तपाईँलाई कसरी ठ्याक्कै यसरी भन्दा पनि एक दुईवटा जग्गाहरू लडिदिएको छु होइन। बैङ्कमा लोनको मेरो चाहिँ तपाईँको लोनको समस्याले गर्दाखेरिमा त्यो जग्गा चाहिँ उहाँलाई मैले दिन नपाएको हो। यो अहिले बैङ्क सहज भएर कुनै बैङ्कहरूलाई मैले धेरै साथीभाइ साथीहरूलाई पनि भनेको छु, कुनै बैङ्कहरूलाई चाहिँ सहज बनाएर काम गरिदिनुहोस् भनेर धेरै ठाउँमा रिक्वेस्ट पनि गरेको छु। 5 पल्ट 6 पल्ट त मैले उहाँको जग्गा दिने विषयमा लगभग मुक्तिनाथ विकास बैङ्कमा तपाईँहरूले सोध्नु भए पनि हुन्छ, वाणिज्य विकास बैङ्कमा सोध्नु भए, के अरे वाणिज्य बैङ्कमा सोध्नु भए पनि हुन्छ। त्यो लोन जग्गा उहाँलाई मिलाएर दिने विषयमा म कतिपल्ट त फाइल बनाएर गएर फेरि पनि हाम्रो लोन रोक्यो भनेर अड्केर बसेको बेला हो होइन।
ठिक छ, अब तपाईँले प्रयास गर्नुभयो होला, तपाईँका समस्या होला नि, तर तपाईँको समस्या कारणले गर्दाखेरि उहाँ पनि समस्यामा पर्नुभयो भन्ने मात्रै कुरा हो।
तपाईँहरूले त्यो नि बुझ्नु
सीतारामजी, थप केही कुरा छन् भने राख्नुहोस्, नभए अब यहाँहरू आपसी समस्या त यहाँले बसेरै मिलाउनु पर्ने हुन्छ। के छ भन्नुहोस् त सीतारामजीहरू?
हजुर सर, अब मैले त के भन्ने र, उसले भाइलाई पटक पटक भेट्यो खालि त्यही मात्रै भन्ने छ, मेरो समस्याले नमिलिया भन्छ। मैले तिरेको पैसा त्यतिखेर लिएर गएर उसले मैले दिएको
होइन।
ल ल
34 लाख रुपियाँ लिएर
उहाँसँग मैले पैसा
अन्तिममा यति
गएर उसले पैसा।
लिएर आएको नि हो होइन।
चाहिँ कुरा गरौँ त।
सुन्नुहोस् है,
अब सीतारामजीले हामीलाई फोन गर्नुभएको छ, उहाँले स्थानीय तहमा नि कुरा गर्नुभयो, न्यायिक समितिमा नि कुरा गर्नुभयो, पटक पटक छलफल भयो, कहीँबाट उहाँले न्याय नपाइसकेपछि न्यूज 24बाट कम्तीमा उहाँहरूले मध्यस्थता गरिदिनुहुन्छ, यहाँ हामीले न्याय दिने भन्ने होइन, मध्यस्थता गरिदिनुहुन्छ भन्ने उहाँको अपेक्षा हो।
उहाँले न्याय नपाए भन्दा पनि सुन्नु न, उहाँलाई न्याय नदिने भन्ने मेरो आफ्नै पनि व्यक्तिगत रूपमा पनि उहाँलाई मैले अप्ठ्यारो बनाएर काम गर्ने भन्ने कुरै होइन।
त्यही मध्यस्थता मात्रै हामीले यहाँ गर्न खोजेका हौँ।
मैले आफूले आफ्नो भिडी सिद्ध्याएर पनि उहाँलाई दिने विषयमा म त्यसमा दुई मात्रै छैन होइन।
अब कहिलेसम्म चाहिँ उहाँको समस्याको समाधान होला त्यसो भए?
अहिले अब उहाँको समस्याको समाधानलाई बैङ्कले सहज तरिकाले काम गरिदिने बित्तिकै मैले एउटा दुईवटा टुक्रा जमिनहरू दिएको छु, त्यो काम हुने बित्तिकै अब यस्तो क्या तपाईँको के छ भने अब बैङ्कले काम गर्ने कुरा हो होइन।
होइन, त्यो त जवाफै भएन सर, त्यो जवाफै भएन क्या। अब तपाईँ समस्यामा हुनुहुन्छ।
मलाई त भन्न त बैङ्कले धेरैपल्ट भइसक्यो, मैले उहाँलाई पनि पाउनुहोस् है पाउनुहोस् है भन्दा भन्दै पनि काम नभएको। तपाईँको विगत यो लगभग लगभग 2-3 वर्षबाट यता त झन् सधैँ बैङ्कले हुन्छ भन्ने, मैले दाइलाई त्यही भन्ने त्यही रोकिने भएर अड्क्या हो होइन। अब कुनै बैङ्कले काम गर्दै खण्डमा त म अब जग्गा अर्को धितो राखेर पनि काम गरेर रेडी भएर बसेको छु। मेरो ब्याङ्किङ सेक्टर पनि बिजनेस पनि सबैको डामाडोल भएको हुनाले अलिकति समस्या भएर बसेको, त्यसलाई बसेर म मिलाउँछु सर।
ल ठिक छ। अब उहाँले सीतारामजी, अब हामीले पनि यति नै कुराकानी गर्ने हो। तपाईँलाई अरू बाँकी चित्त बुझेन, कानुनी प्रक्रियाका लागि तपाईँसँग बाटो खुल्ला छँदैछन्, किनभने स्थानीय तहमा तपाईँले सम्बन्धित ठाउँमै कागज पनि गर्नुभएको रहेछ। कुराकानीका लागि यहाँहरू दुवैजनालाई अहिले धेरै धेरै धन्यवाद।
हस् हस्।
हस्, हामीसँग सीताराम थापा हुनुहुन्थ्यो धादिङबाट र हामीसँग रामपुकार बस्नेत जोडिनु भएको थियो। उहाँको समस्याको समाधानका लागि उहाँसँग कुराकानी गर्ने प्रयास गरेका हौँ। हामीले एउटा मध्यस्थकर्ताको भूमिका मात्रै यहाँ निर्वाह गर्न खोजेका हौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू कार्यक्रम कल 24 यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग केही रिपोर्टहरू पनि रहेका छन्, त्यो पनि यहाँहरूबिच हामी राखिरहेका छौँ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। नेपाल भौगोलिक मात्रै होइन, जातीय विविधताले भरिपूर्ण मुलुक हो। यहाँ जात, धर्म, वर्ग, समुदाय विशेषका आफ्नै मूल्य, मान्यता, ऐतिहासिकता र पहिचान छन्। हो, यिनै विशेषताले नेपाल विविधताले सुन्दरता थपेको मुलुकको रूपमा विश्वमाझ परिचित छ। तर एकअर्काको संस्कारसँग परिचित हुँदै एकले अर्काको अस्तित्व र पहिचानलाई सम्मान गर्नु अहिलेको चुनौतीको रूपमा देखा परेको छ। समाजका विविधता बीच सौहार्दता कायम राख्न र संस्कृतिको प्रवर्धन गर्न विद्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ। यस्तै महत्त्वपूर्ण योगदानमा जुटेको छ बाराको एक सामुदायिक विद्यालय। हेरौँ यो रिपोर्ट।
यो बाराको निजगढ नगरपालिका वडा नम्बर 5 स्थित श्री सार्वजनिक माध्यमिक विद्यालय हो। यस विद्यालयमा केवल किताबी ज्ञान मात्र बाँडिँदैन। यहाँ नेपालको जातीय, सांस्कृतिक, सामाजिक विविधतालाई जोगाउँदै समाजमा हार्दिकता एवं सौहार्दता कायम गराउन विद्यार्थीलाई व्यावहारिक अभ्यास समेत गराइन्छ। नेपालको संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यका साथ यस विद्यालयले महिनाको एक दिन जात जाति विशेष संस्कृति झल्किने पोसाक अनिवार्य गरेको छ। यसले गर्दा विद्यार्थीले सहज रूपमा फरक जातीय पोसाकको बारेमा जानकारी प्राप्त गर्नुका साथै एकले अर्को जातिको विशेषता चिन्न, बुझ्न र सम्मान गर्न सक्ने विद्यालयको विश्वास छ।
आफ्नो पहिचानलाई, आफ्नो मौलिकतालाई जगेर्ना गर्नुपर्छ र अन्य संस्कृतिलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने एउटा सन्देश दिनको लागि हामीले प्रत्येक शुक्रबार सबै शिक्षक शिक्षिकाहरूले आफ्नो जातीय पहिचान झल्काउने खालका पोसाकहरू लगाउने भनेर हामीले स्टाफ बैठकको निर्णय गऱ्यौँ र सोही अनुसार हामीले यो अभियानलाई थालनी गरेका छौँ।
यहाँका शिक्षकले पोसाक मात्रै होइन, हात, नाक, कान र टाउकोमा लगाउने गहना पनि आफ्नै जातिका पहिरिने गरेका छन्। जातीय विविधताको उजागर गरेर पहिचानको प्रवर्धन गर्न र सबै समुदायको संस्कृतिप्रति सम्मान जगाउन विद्यालयका शिक्षकहरूले जाति अनुसारको पोसाक लगाउने गरेका हुन्।
यो मगर पोसाक लगाइरहँदाखेरि खुर्पट्याक, त्यसपछि मुगाको माला, अनि हाम्रो जातिलाई इङ्गित गर्ने चेप्टे सुन, त्यसपछि यहाँ चन्द्रमा, यस्तै वेशभूषामा आएको छु। रातो धागोले पनि बाटेको छु। हामीलाई थाहा छ हामी विविध जात जाति धर्म संस्कृतिसँग एकदमै सरोकार राख्ने मान्छे हौँ, किनभने हामी आफ्नो जातीय पहिरनलाई सम्मान पनि गर्छौँ। त्यही सम्मानार्थ आज म यो पोसाकमा उभिन पाउँदा मलाई गर्व पनि लागेको छ र विद्यालयले गरेको यो नयाँ अभ्यासप्रति, विद्यालय परिवारप्रति म एकदम आभारी पनि छु।
विद्यार्थी भाइ बहिनीहरूले एउटा कस्तो किसिमको सिकाइ होस् भन्दाखेरि सबैले आफ्नो जाति र एकअर्काको कदर गर्ने, सम्मान गर्ने र एकले अर्काको वेशभूषा, रहनसहन र पोसाकको बारेमा जानकारी होस् र यसबाट केही न केही विद्यार्थीहरूले सिकाइ प्राप्त होस् भन्ने हाम्रो उद्देश्य छ। र त्यसको साथसाथै प्रत्येक जात जातिले लगाएको जुन ड्रेस हो, पोसाक हो, त्यो पोसाकबाट हाम्रो यो प्रदेशमा भरि नै एउटा असल र एउटा सिकाइको सन्देश जाओस् भन्ने हाम्रो उद्देश्य छ।
खासमा संस्कार संस्कृति प्रवर्धनका लागि यो प्रयास शिक्षकहरूबाट नै सुरु गरिएको छ। पछि यसलाई विद्यार्थीसम्म विस्तार गरिनेछ।
मौलिक पहिचान सहित आफ्नो चाहिँ जातीय पहिचान, भाषिक पहिचान हुँदै एउटा अनुशासनको कडीलाई पनि विद्यार्थीसँग जोड्न पनि सजिलो हुने अनि समाजमा पनि मौलिक परिचय दिन सजिलो हुने र यसले चाहिँ अब आफै तस्बिर आफै बोल्छ भने जस्तै यो चाहिँ यो पोसाकले यो आम अभिभावकको बिचमा, आम चाहिँ जनसमुदायको बिचमा चाहिँ एउटा पहिचान हुने हुनाले चाहिँ हामीले यो मौलिक पोसाकलाई चाहिँ महत्त्व दिएका हौँ।
शिक्षकहरूले जातीय पोसाक लगाउन सुरु गरेपछि आफूहरूले विभिन्न जात जातिको मौलिक पोसाकबारे जानकारी पाउने र लगाउने तरिकाबारे सिक्ने अवसर मिलेको विद्यार्थीहरू बताउँछन्।
हामी कक्षामा पनि विभिन्न जात जातिका साथीहरू जम्मा हुन्छौँ अनि यो वेशभूषाले चाहिँ, यो पहिरनले चाहिँ के सन्देश दिन्छ भन्दा हामीले कहिले पनि झैझगडा गर्नुहुन्न। जसरी आज शिक्षकहरूले यो पहिरन लगाएर आउनुभयो त्यसरी पनि हामी सबै साथीहरू चाहिँ एकताबद्ध भएर बस्नुपर्छ, झैझगडा गर्नुहुन्न भन्ने कुरा सन्देश दिन्छ। अनि अझ अर्को कुरा भन्नुपर्दा चाहिँ अझ हामी विद्यार्थीहरूले पनि यस्तो पहिरन लाउन पाए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
सामुदायिक विद्यालयप्रति आकर्षण घटिरहेको समयमा यस सार्वजनिक माध्यमिक विद्यालयमा भने विद्यार्थीलाई व्यवहारिक बनाउने ज्ञानसहितको शिक्षा प्रदान गरिँदैछ। यहाँ अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ भने विद्यार्थीलाई जिम्मेवार, व्यवहारिक र संस्कार संस्कृतिमा पोख्त बनाउने गरी शिक्षा प्रदान गर्ने गरिएको छ। 2022 सालमा स्थापना भएको यस विद्यालयमा 650 जना भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। 16 महिला र 14 पुरुष गरी 30 जना शिक्षक शिक्षिका र विद्यालयमा अन्य 4 जना कर्मचारी छन्। यहाँ व्यवस्थापन र शिक्षा संकायमा पढाइ हुन्छ भने प्राविधिकतर्फ 3 वर्षे कम्प्युटर पढाइ हुने गरेको छ। ठाउँ सुहाउँदो शिक्षा र संस्कार विद्यार्थीलाई दिँदै समाज रूपान्तरण र व्यवस्थापनमा यस विद्यालयले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। विद्यालयमा यस्ता व्यवहारिक नियम अन्य विद्यालयमा समेत लागू गर्दा समाजमा राम्रो सन्देश नै जान्छ कि?
दर्शकवृन्द, अब लागौँ अन्तिम प्रसङ्गतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल त्रसित देखिन्छन्। राजनीतिक प्रतिवेदनमै कङ्ग्रेसलाई अग्रगमनकारी र मित्र शक्ति भनेका माधवले एमालेलाई भने प्रतिगामी र व्यक्तिवादी चरित्रको पार्टी भन्दै उछितो काटेका छन्। पार्टी विभाजनपछि सत्ता सङ्कटसँगै नजिकिएका माधव नेपाल र केपी ओलीबीच अहिले पुनः दूरी त बढेको छ नै, एमाले प्रतिको आक्रामकता पनि बढेको छ भने सत्ता गठबन्धन पनि फेरिन सक्ने माधवको विश्लेषण छ। हेरौँ यो रिपोर्ट पनि।
माधव नेपाल लामो समय एमालेको नेतृत्व गर्दै प्रधानमन्त्री बनिसकेका व्यक्ति। एमालेसँग विद्रोह गर्दै केपी ओलीलाई सत्ताबाट सडकमा ल्याउन भूमिका खेलेका उनी केही समय पहिले एमालेसँग लचक बन्न थालेका थिए। सत्ता समीकरणमा प्रधानमन्त्री प्रचण्डको जोडबलपछि केही नजिकिएका माधवले एमालेप्रति चर्को आवाज निकाल्ने गरेका थिएनन्, तर यसमा उनी लामो समय भने अडिन सकेनन्। यस्तोमा कंग्रेसलाई माधवले मित्र शक्तिकै रूपमा लिने गरेका छन्। कंग्रेसप्रति सकारात्मक माधव नेपालले कंग्रेसलाई बाहिर राख्न नहुने धारणा राखिरहेका छन्।
कसै कसैले काङ्ग्रेसलाई शत्रु भन्नुपर्छ भन्छन्, शत्रुको नाम फेरेर प्रमुख प्रतिद्वन्द्वी लेखिदिनुपर्छ भन्छन्, प्रहारको निशाना त्यस्तो ताक्नुपर्छ भन्छन्, जसले गर्दाखेरि काङ्ग्रेससँग हाम्रो सम्बन्धै टुटेर जाओस्।
माधव नेपालले विभिन्न पार्टीबारे प्रतिवेदनमा औल्याउँदा कंग्रेसलाई नजिक र एमालेलाई टाढा राख्ने प्रयास गरेका छन्। पछिल्लो समय सत्ता समीकरणसँग राम्रो सम्बन्ध हुन नसकेपछि माधव नेपालले सत्ता समीकरणमा सहज महसुस गर्न सकेको देखिन्न।
कि एउटा पार्टी छ जसले आफ्नो नेताको नाममा प्रतिष्ठान खोलिदिया छ, आफ्नै नेताको नाममा खेलकुद प्रतियोगिता गर्ने गर्दछ। जिउँदै फेरि पुष्पलालको नाममा भए राम्रै कुरा हुन्थ्यो, मनमोहनजीको नाममा भए गजबको कुरा हुन्थ्यो, मदन भण्डारीको नाममा भएको क्या भातको कुरा हुन्थ्यो। अरूले पनि त्यस्तो गर्छन्, बुर्जुवा पार्टीले पनि गर्छ, बीपी कोइरालाको नाममा गर्छ, गणेश मानको नाममा गर्छ, तर आफ्नै नाममा गरेको छ। यसैलाई भन्छन् व्यक्तिवाद।
सत्ता समीकरणमा असन्तुष्टि पोखेपछि एमाले अध्यक्ष केपी ओलीले उनीमाथि अनेक प्रहार गर्न थालेका छन्। प्रधानमन्त्री बन्न खोजेको भन्दै दलले राष्ट्रिय मान्यता नपाएको विषय समेत उठाएर ओलीले माधवप्रति प्रहार गरिरहेकै देखिन्छन्।
म प्रधानमन्त्री हुनै आँटेँ भनेर कसैको मन भत भत पोलेको छ भन्ने, कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भत भत पोल्दैन, पोल्यो भने त सधैँ पोल्नु पर्यो नि। हामी खुसी त एमाले प्रधानमन्त्री, एमालेको सरकार बन्यो भने, एमालेको बहुमत आयो भने हुन्छौँ होला, अब बाँकी सधैँ मन भत भत पोलिराख्ने।
एमाले अध्यक्ष ओली र माधव नेपालबीच विवाद र सार्वजनिक रूपमै आरोप प्रत्यारोपको क्रम चले पनि उनीहरू सत्ता समीकरणको हिसाब मिलानकै कारण कहिले नजिक त कहिले टाढा हुन थालेका छन्। माधव झलनाथ बीच नै मिल्दैन तालमेल। माधव नेपाल एमालेप्रति सकारात्मक हुन नसकेको बेला झलनाथ खनाल भने वामपन्थी एकता र एमालेसँगको सहकार्यलाई नकार्न नसकिने दावी गरिरहेका देखिन्छन्। सत्ता समीकरण छाड्न नहुनेमा दृढ देखिने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ माधवप्रति भारी हुने आंकलन गरिए पनि नेकपा यसमा राजनैतिक प्रतिवेदनमा भने विवाद देखिन्न। विवाद आन्तरिक रूपमै देखिए पनि माधव नेपालले सत्ता समीकरणमा सहज महसुस गर्न नसकेको भन्दै गठबन्धन कति दिन टिक्ने हो भन्दै अनिश्चय पोखिरहेका छन्।
परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका भाग, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन।
सत्ता राजनीतिको यस्तो तरल अनि अपरिपक्व अवस्थाकै कारण उनीहरूबीच तालमेल मिल्न नसके पनि पार्टी सरकारबाट बाहिरिने वा रहिरहने भन्ने विषयपछि नै अन्य धेरै पक्षहरूको निर्क्योल हुने सम्भावना छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्। हवस् त, नमस्ते।